प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बजेट पुनरावलोकन गर्ने प्रदेश 1 सरकारको तयारी, 25% खर्च कटौती गर्ने निर्णय। वीरगन्जस्थित कृषि औजार कारखाना ब्यूँताउने प्रयास, आविष्कार केन्द्रले थाल्यो परीक्षण उत्पादन। दाङमा हात्तीपाइले रोग अझै नियन्त्रणमा आएन, जनप्रतिनिधि समेत औषधि खुवाउने अभियानमा। र रौतहटको लाल-बकैया नदीमा 8 वर्षसम्म पनि पक्की पुल बनेन, नयाँ टेन्डर आह्वानको तयारी। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पोखरा विमानस्थल रात्रिकालीन उडानका लागि तयार रहेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। धनुषामा अघिल्लो वर्षको तुलनामा यस वर्ष 32,760 मेट्रिक टन धान कम उत्पादन भएको छ। अघिल्लो वर्ष 1,79,000 मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष 1,46,280 मेट्रिक टन मात्र उत्पादन भएको हो। धान खेत मासेर किसानले माछा पालन सुरु गरेको, मल तथा उन्नत बिउको अभाव, सिंचाईको समस्या लगायतका कारण यस वर्ष धनुषामा धान उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्रले जनाएको छ। म्याग्दीका तातोपानी कुण्डमा डुबुल्की मारेर विभिन्न रोगको उपचार गर्नेहरूको संख्या बढेको छ। जिल्लामा रहेका तातोपानी कुण्डबारे प्रचार प्रसार बढेसँगै उपचारका लागि पुग्ने बिरामीको संख्या बढेको हो। परम्परादेखि नै म्याग्दीका तातोपानी कुण्डमा स्थानीयहरू लडेर हाड जोड्नी मर्केको, चोट लागेको, पेट सम्बन्धी र छालाका रोगको उपचार गर्न तातोपानीमा डुब्ने गरेका छन्। सरकारले प्रदेश 1 का झापा र मोरङमा बिहिबारदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु गरेको छ। प्रदेशका अन्य 12 जिल्लामा हात्तीपाइले निवारण भइसकेकाले झापा र मोरङमा मात्रै अभियान सञ्चालन भएको हो। त्यस्तै बागलुङमा पनि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन सुरु गरिएको छ। देशभरका 15 जिल्लामा अभियान सुरु भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय एकताको प्रतीक भएकाले सहमति कायम गरेर राष्ट्रपति चयन गर्नुपर्ने बताएका छन्। उद्योग वाणिज्य संघ भोजपुरले बिहिबार गरेको अन्तर्क्रियामा सहभागी हुँदै मन्त्री किराँतीले राष्ट्रपति चयनमा राष्ट्रिय सहमतिको विकल्प नभएको बताएका हुन्। जनकपुर धाममा बिहिबारदेखि 3 दिने जनकपुर साहित्य महोत्सव सुरु भएको छ। महोत्सवको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति रामवरण यादवले चुरेको संरक्षणमा संवेदनशील भई तराई मधेसलाई मरुभूमिकरण हुनबाट जोगाउन आह्वान गरेका छन्। प्रत्येक वर्ष आयोजना हुँदै आएको महोत्सवमा 20 भन्दा बढी सत्रमा साहित्य र यसका आयामबारे बृहत छलफल हुनेछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 8औं केन्द्रीय महाधिवेशनको तयारी पूरा भएको छ। शुक्रबारदेखि धादिङ सदरमुकाम धादिङ बेसीमा सुरु हुने अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको बिहिबार पत्रकार सम्मेलन गरी जानकारी दिइएको हो। 1000 प्रतिनिधि सहभागी भई 3 दिनसम्म चल्ने महाधिवेशनबाट प्रतिष्ठानको नयाँ नेतृत्व चयन हुनेछ। हामीसँग बाँकी नै छन्। पोखरा विमानस्थल रात्रिकालीन उडानका लागि तयार, कुहिरो लागेका बेला पनि सञ्चालन गर्न सकिने। र दाङमा हात्तीपाइले रोग अझै नियन्त्रणमा आएन, जनप्रतिनिधि समेत औषधि खुवाउने अभियानमा। प्रदेश विशेषमा स्वागत छ। 1 नम्बर प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट पुनरावलोकन गर्ने भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाको बजेट समीक्षा गरेर त्यसको प्रतिवेदन आउने क्रममा रहेको भन्दै प्रदेश सरकारले बजेट परिमार्जन गर्ने तयारी भइरहेको जनाएको हो। संघीय सरकारले चालु प्रकृतिका साधारण खर्चमा 20% खर्च कटौती गर्न निर्देशन दिए बमोजिम प्रदेश सरकारले 25% खर्च कटौती गर्ने निर्णय गरेको छ।
सरकारले साधारण खर्चमा 20% कटौती गर्ने भन्ने परिपत्र गरे अनुसार प्रदेश नम्बर 1 सरकारले चाहिँ साधारण खर्चमा चालु प्रकृतिका साधारण खर्चहरूमा 25% बजेट कटौती गर्ने, खर्च कटौती गर्ने निर्णय गरेको छ।
चालु आर्थिक वर्षका लागि 39 अर्ब 73 करोड 83 लाखको बजेट ल्याएको प्रदेश 1 सरकारले चालु खर्चतर्फ 15 अर्ब 7 करोड 85 लाख, पुँजीगततर्फ 21 अर्ब 50 करोड 84 लाख र वित्तीय हस्तान्तरणमा 3 अर्ब 15 करोड 14 लाख विनियोजन गरेको छ। राष्ट्रिय आविष्कार केन्द्रले वीरगन्जस्थित कृषि औजार कारखानाबाट परीक्षण उत्पादन सुरु गरेको छ। सरकारबाट सञ्चालनको अनुमति र जिम्मा पाएको 5 महिनामै केन्द्रले झण्डै 3 दशकदेखि बन्द कारखाना मर्मत सम्भार गरी कृषि औजारहरूको उत्पादन थालेको हो।
राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकहरूको टोलीले पहिलो चरणमा कारखानाको सरसफाई र कारखानामा रहेका उपकरण र मेसिनहरूको जाँच गरेको थियो। त्यसपछि कारखानाको विस्तृत सर्वे गरेको केन्द्रले अधिकांश मेसिन र उपकरणहरूको मर्मत सम्भार गरिसकेको छ। अहिले कारखानामा रहेका साना र ठूला गरी करिब 90% मेसिनहरू मर्मत सम्भारको काम सकिएको छ। केही कृषि औजारको परीक्षण उत्पादन हुन थालेको छ।
सोभल चाहिँ फर्स्टमा स्टार्ट गरेको थियौँ, किनकि त्यसमा डाई अलरेडी नै त्यसैमा थियो। त्यो बाहेक अरू भनेको हाम्रो सानो कुटो कोदालीहरूदेखि लिएर बन्चरो, हँसियाहरू अनि त्यो खन्तीहरू। अनि अहिले रिसेन्टली चाहिँ हामीले यो ट्र्याक्टर, ठुलो ट्र्याक्टरमा लाग्ने कल्टिभेटर चाहिँ एउटा युनिट त्यो पनि म्यानुफ्याक्चर गरेका छौँ यहाँ।
कृषि औजार कारखानामा हाल रहेका आविष्कार केन्द्रका 13 जनाको प्राविधिक टोलीले कारखानाको मेकानिकल सेक्सनमा रहेका साना र ठूला गरी 54 वटा मेसिन मध्ये 50 वटालाई उत्पादन योग्य बनाएको हो। करिब 34 वर्षदेखि बन्द कारखाना सञ्चालनमा ल्याई औजार समेत परीक्षण उत्पादन हुन थालेपछि यहाँका स्थानीय किसान हर्षित छन्।
यहाँको किसान मजदुर पर्सा जिल्ला बारा जिल्लाको किसानहरूको पहाडतिरको किसानहरूको आशा तृष्णा बसेर कि अब सञ्चालन भयो भने धेरै खुसीको कुरा छ।
नेपाल सरकारले जीर्ण अवस्थामा पुगिसकेको कृषि औजार कारखानाको मर्मत सम्भार गरी एक वर्षभित्र सञ्चालन गर्ने जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको थियो। गत 31 भदौको मन्त्री परिषदको निर्णय अनुसार गत असोज 11 गते अर्थ मन्त्रालय र महावीर पुन नेतृत्वको आविष्कार केन्द्र बीचको सम्झौतामा कारखाना मर्मत सम्भार गरी केन्द्रले एक वर्षभित्र सञ्चालनमा ल्याउने र 10 वर्षसम्म सञ्चालनको जिम्मा केन्द्रलाई नै दिने उल्लेख छ। कारखानाको मर्मत सम्भार लगायतमा लाग्ने खर्चको रकम नेपाल सरकारले उपलब्ध गराउने पनि सम्झौतामा उल्लेख छ। तर अर्थ मन्त्रालयले केन्द्रलाई बजेट हालसम्म उपलब्ध गराएको छैन।
यहाँको लागि जुन फन्ड अमाउन्ट चाहिँ रिलिज गर्ने भनिएको थियो, अब त्यसपछि चाहिँ त्यो भएको छैन अहिलेसम्मलाई। र यो पहिलो फेज र अहिले हामी दुवैचोटि चाहिँ महावीर सरकै निर्देशनमा राष्ट्रिय आविष्कार केन्द्रकै खर्चमा चाहिँ काम गरिराखेका छौँ।
बन्द कारखाना पुनः सञ्चालनका लागि विस्तृत सर्वे गर्दाकै बखत केन्द्रले कारखाना मर्मत गरेर सञ्चालनमा ल्याउनका लागि तत्कालका लागि करिब 25 करोड रुपैयाँ आवश्यक रहेको बेहोरा सरकारलाई बुझाइसकेको थियो। नेपाल सरकारले कृषि औजार कारखाना सञ्चालनको दोस्रो चरणको कार्यका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई समयमै बजेट व्यवस्थापन गर्न सके यहाँ उत्पादित औजारहरू स्वदेशी किसानका लागि मात्र नभई विदेशमा निर्यात गरेर पनि आर्थिक आम्दानी बढाउन सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, कृषि औजार कारखाना स्थल वीरगञ्ज पर्सा।
6 वर्ष लगातार औषधि खाएमा हात्तीपाइले नियन्त्रणमा आउँछ, तर दाङमा भने 12 वर्षसम्म औषधि खुवाउँदा पनि यो रोग नियन्त्रणमा आउन सकेको छैन। औषधिबारे रहेका भ्रमका कारण लक्षित समूहले अपेक्षा गरे अनुसार औषधि नखाइदिँदा चुनौती देखिएको हो। यसपटक भने स्वास्थ्यकर्मी, जनप्रतिनिधि र हात्ती पाइलेका बिरामीहरू समेत यस विरुद्धको औषधि खुवाउने अभियानमा जुटेका छन्।
14 वर्षदेखि हात्तीपाइले रोगबाट पीडित घोराही उपमहानगरपालिका 2 सुर्के डाँगीका 34 वर्षे ऋषिराम चौधरीलाई हिँडडुल गर्न गाह्रो छ। दुवै खुट्टा सुन्निएकाले उनी काम गर्न सक्दैनन्, तर हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियानमा उनी सक्रियतापूर्वक खटिएका छन्।
20 वर्ष उमेरपछि मेरो भयो यसो होला भनेर मैले केही थाहा पाएन। भनेपछि अरू सबले औषधि खाइदिनु होला, राम्रो निको हुनु होला।
ऋषिको जस्तै लक्षण भएका 414 जना र अण्डकोष सुनिएका 1621 गरी दाङमा हात्तीपाइलेका 2035 जना बिरामी छन्। सन् 2001 को एउटा सर्वेक्षणमा दाङमा 29% हात्तीपाइलेको संक्रमण भेटिएको थियो।
लगातार औषधि खुवाउँदा घटेर 4%मा त ओर्लिएको छ, तर निवारणका लागि 2.5%मा झार्नुपर्छ। यसपटक दाङमा 600 स्वास्थ्यकर्मी र सम्बन्धित पालिकाका जनप्रतिनिधि परिचालन गरी अभियान प्रभावकारी बनाइएको दावी स्वास्थ्य कार्यालयले गरेको छ।
जसरी भए पनि हामी यस वर्ष चाहिँ यो हात्तीपाइले रोग निवारण अभियानलाई सफल पार्छौँ र हामीले चाहिँ दाङ जिल्लाबाट यसलाई चाहिँ निवारण चाहिँ गर्नेछौँ।
औषधिबारे अफवाह फैलाएका कारण सबैलाई औषधि खुवाउन कठिनाई छ, तर औषधिमा कुनै पनि खराबी नभएकाले लक्षित समूहका सबैले औषधि सेवन गर्नुपर्ने चिकित्सकको सुझाव छ।
औषधि चाहिँ निकै नै सुरक्षित छ। यो विश्वका धेरै देशहरूमा यो सुरक्षित रूपमा औषधि खुवाइएको छ र विश्व स्वास्थ्य सङ्गठन WHOले पनि यो औषधि सुरक्षित छ भनिएको छ है। तर ढुक्क भएर कुनै पनि दीर्घ रोग भएका मानिसहरू हुन् अथवा जोसुकै हुन्, आम रूपमा यो औषधि चाहिँ सेवन गर्नुपर्छ।
हात्तीपाइले प्रभावित देशका 15 मध्ये लुम्बिनी प्रदेशका दाङ, बाँके र कपिलवस्तु जिल्ला जोखिममा छन्। सन् 2000मा गरिएको विश्व स्वास्थ्य संगठनको सर्वेक्षणले विश्वका 72 देशका 12 करोड संक्रमित मध्ये 4 करोड मानिस अङ्गभङ्ग भएको देखिएको थियो। 21 देशले उन्मूलन गरिसकेको हात्तीपाइले रोग निवारण नेपालमा भने चुनौतीपूर्ण देखिएको छ। सन् 2030मा विश्वबाटै हटाउने लक्ष्य भेट्टाउन सबैले औषधि सेवन गर्नु र लामखुट्टेको टोकाइबाट बच्नु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रदेश विशेषमा पुनः स्वागत छ। रौतहटको गौर औरैया सडक खण्डमा पर्ने लाल-बकैया नदीमा पक्की पुल निर्माण गर्न 2071 सालमा शिलान्यास हुँदा यस भेगका बासिन्दा निकै खुसी थिए। पुल बन्दा आवागमन सहज हुने र विकासमा पनि टेवा पुग्ने उनीहरूको अपेक्षा थियो। तर 8 वर्ष बित्दा पनि पुलको काम आधा पनि सकिएको छैन।
रौतहटको लाल-बकैया नदीको औरैया घाटमा पक्की पुल निर्माणका लागि 2071 कार्तिक 29 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पुलको शिलान्यास गरे। 2074 असारसम्ममा निर्माण सम्पन्न गर्ने गरी सडक डिभिजन कार्यालयबाट 225 मिटर लामो पुल बनाउन 16 करोड 86 लाखको लागतमा पप्पू कन्स्ट्रक्सनले ठेक्का लियो। तर 8 वर्ष बितिसक्दा पनि 50% भन्दा बढी काम गर्न सकेको छैन। समयमा पुल नबन्दा स्थानीय काठको डुङ्गाबाट जोखिमपूर्ण तरिकाले नदी वारपार गर्न बाध्य छन्।
डुङ्गा चल्दा चल्दै पनि 7-8 वटाको ज्यान गइसक्यो। तापनि अब राज्य सरकार र केन्द्र सरकार कुनै सुनिरहेको छैन।
पुल निर्माणमा कसैले चासो नदिँदा पीडा खेप्नु परेको भन्दै स्थानीयले तत्काल निर्माणलाई निरन्तरता दिन माग गरेका छन्।
हिउँदयाममा तपाईँको यो बाँसले बनेको पुल लच्काले हिँड्नुपर्ने बाध्यता छ। बर्खायाममा तपाईँको डुङ्गाले हिँड्नुपर्ने बाध्यता छ। कतिचोटि डुङ्गा दुर्घटना परेर कतिले ज्यान गुमाइसकेको छ के जनताले धेरै शास्ति छ। यो पुल यथाशीघ्र निर्माण हुनु पर्यो।
पुल अलपत्र पार्ने पप्पू कन्स्ट्रक्सनलाई कारबाही गरी कालो सूचीमा राख्न पत्राचार गरिएको र पुनः लागत इस्टिमेट गरेर अर्को टेन्डर आह्वान गर्ने प्रक्रिया अगाडि बढाइएको सडक डिभिजन कार्यालय रौतहटले जनाएको छ।
यसलाई रिटेन्डरिङको लागि इस्टिमेटहरू गरेर हामी पठाइसकेको छौँ, जुन कि अब सदर हुने प्रक्रियामा छ। अनि सदर भएपछि हामी तपाईँको उसको तुरुन्तै ठेका गर्छु।
पुल नबन्दा इस्नाथ नगरपालिकाका दर्जनौ गाउँका बासिन्दालाई सदरमुकाम गौर आउन समस्या हुने गरेको छ। 2075 भदौमा यही ठाउँमा डुङ्गा पल्टिँदा 5 जनाको मृत्यु समेत भएको थियो भने दर्जनौ घाइते भएका थिए। तर पनि पुल निर्माण अघि बढाउन कसैले चासो लिएको छैन। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, गौर, रौतहट।
गत पुस 17 गतेदेखि सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिहिबारदेखि रात्रिकालीन उडानका लागि तयार भएको छ। सञ्चालन भएको झण्डै 2 महिनापछि यो विमानस्थलमा रातिमा पनि विमान उडान अवतरण गर्न सकिने IFR प्रणाली लागू भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले IFR प्रणालीको अनुमति दिएसँगै विमान कम्पनीहरूले रात्रिकालीन उडानको तालिका तय गर्न थालेका छन्। हाल यो विमानस्थलमा VFR दिनको उज्यालोका आधारमा जहाजहरूले बिहान 6 बजेदेखि अपराह्न 4 बजेसम्म उडान भर्दै आएका छन्। IFR प्रणाली लागू भएसँगै अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान तथा अवतरण गर्ने विमानलाई कुहिरो लागेका बेला पनि सञ्चालन गर्न सकिनेछ। यसैबीच पोखरा महानगरपालिकाले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान चराका कारण उडानमा परिरहेको समस्या लगायतका विषयमा सरोकारवालासँग अन्तर्क्रिया गरेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।